राजनीति लाभका लागि नेपाली राजनीतिमा चतुर मानिने पात्र मध्येका एक हुन् नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल। शक्ति आर्जन गर्न 22 वामपन्थी दल र समूह मिलाएरै भए पनि उनले भरपूर मेहनत गरेका थिए निर्वाचन अघि। यद्यपि उनको दलले निर्वाचनमा कमजोर नतिजा पाएको छ। समकालीन अन्य दलका नेताहरू मात्र होइन, उनकै दलका शीर्ष नेताहरू संसद बाहिर रहँदा उनी संसदमा देखिनेछन्। यद्यपि 22 दल र समूह मिलेर बनेको नेकपाले प्रतिनिधि सभा निर्वाचनमा अपेक्षाकृत कमजोर नतिजा ल्याएको हो। कुनै समय सदनमा कमजोर उपस्थिति रहँदा समेत ठूला दलहरूलाई आलो पालो उपयोग गरेर सत्ता राजनीतिमा प्रभाव जमाएका उनी जित्दै गर्दा समेत अहिले जितेको उल्लासभन्दा निराश धेरै देखिन्छन्। संयोजक पुष्पकमल दाहाल निर्वाचित भए पनि सहसंयोजक माधव कुमार नेपाल लगायतका अन्य शीर्ष नेताहरूले पराजय भोग्नु परेको छ। अघिल्लो निर्वाचनमा तत्कालीन गठबन्धनको साथमा प्रत्यक्षतर्फ हाल संयोजक सहसंयोजक रहेको दलले संयुक्त रूपमा 42 सिट जितेको थियो। तर यसपटक एउटै पार्टीका रूपमा चुनावमा होमिएको नेकपाको अपेक्षित उपस्थिति देखिएन। वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, महेन्द्र राय यादव समेत निर्वाचनमा पराजित भएका छन्। यद्यपि केही क्षेत्रमा भने नेकपाले जितेको छ। वर्षमान पुन रोल्पाबाट निर्वाचित भएका छन् भने महेन्द्र बहादुर साई कालीकोटबाट निर्वाचित भएका छन्। रमेश मल्ल, गोपाल शर्मा लगायत अन्य केही नेताले जितेको भए पनि पार्टीको समग्र उपस्थिति भने निकै कमजोर देखिएको छ। कुनै समय संसदमा 60% भन्दा बढी प्रभाव राख्ने वामपन्थी शक्ति अहिले भने कमजोर देखिएको विश्लेषण गरिएको छ। पार्टीको नेताहरूले निर्वाचन परिणाम अपेक्षाभन्दा कमजोर आउनुको कारण पोलिटिकल वेभलाई ठानेका छन्। जेनजी आन्दोलनपछि विभिन्न दल र समूहको एकताबाट बनेको नेकपाले ठूलो राजनीतिक शक्ति निर्माण गर्ने अपेक्षा गरिए पनि निर्वाचन परिणामले भने त्यो अपेक्षा पूरा हुन सकेन भन्ने सन्देश दिएको छ।